साथीहरू नमस्कार। आज म तपाईहरुलाई इसेवाको एमपिन चेन्जगर्ने तरिका सिकाउने छु। यदि तपाईहरुलाई आफ्नो इसेवा एकाउन्टको एमपिन लुज भए जस्तो वा अरू कसैले थाहा पायो कि जस्तो लागेको छ भने अथवा आफ्नो एकाउन्ट असुरक्षित भएको जस्तो महसुस गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईले सजिलैसँग इसेवा एमपिन चेन्ज गरेर सुरक्षित राख्न सक्नुहुनेछ। अब हामी सरासर भिडियोतर्फ नै प्रवेश गर्दछौँ। यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके गाइज, let starts. इसेवाको एमपिन चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा तपाई आफ्नो मोबाइलमा भएको इसेवा एप्स खोल्नुहोस्। त्यस पछाडि माथि रहेको लगइन एन्ड रजिस्टरमा क्लिक गर्नुहोस् र तपाई आफ्नो इसेवा आइडी र एमपिन हानेर लगइन हुनुहोस्। यसरी तपाई इसेवामा लगइन भइसकेपछि यहाँनिर तपाई फ्रन्ट पेजमा पुग्नुहुनेछ र तपाई पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र इसेवा आइडी चाहिँ अहिलेसम्म पनि बनाउनु भएको छैन भने योभन्दा अगाडि नै मैले इसेवा आइडी कसरी बनाउने र केवाइसी कसरी भेरिफाइड गर्ने भन्ने तरिका सिकाइसकेको छु। सो तपाईले उक्त भिडियो हेरेर चाहिँ तरिका सिक्न सक्नुहुनेछ। म उक्त भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। ओके, अब तपाईले एमपिन चेन्ज गर्नको लागि चाहिँ सिम्पली यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ तल मोर भन्ने अप्सन रहेको छ। यो मोर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँ विभिन्न कुराहरू आउने गर्दछ। अब तपाईले यसलाई तल सारेर सबैभन्दा लास्टमा जानुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ चेन्ज एमपिन भनेको छ। यहाँनिर यहाँ सेक्युरिटीमा देख्न सक्नुहुनेछ चेन्ज एमपिन भनेको छ। यो चेन्ज एमपिन भनेको ठाउँमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि यहाँनिर भनेको छ तपाईलाई करेन्ट एमपिन भनेको छ। अब यहाँ करेन्ट एमपिन भनेको ठाउँमा चाहिँ तपाईले अहिलेको जुन एमपिन छ अर्थात् जुन एमपिन अहिले चलाइरहनु भएको छ त्यो एमपिन यहाँनिर हाल्नुहोस्। त्यो एमपिन जस्तै म यहाँनिर लगाइरहेको छु। यसरी तपाईले अहिले चलाइरहेको अर्थात् जुन पुरानो एमपिन लगाइसकेपछि अब यहाँनिर तलतिर देख्न सक्नुहुनेछ न्यू एमपिन र कन्फर्म एमपिन भनेको छ। अब तपाईले नयाँ एमपिन चाहिँ यहाँनिर राख्ने हो। सो तपाईले यहाँनिर नयाँ एमपिन राख्नुहोस् र नयाँ एमपिन राख्दाखेरि चाहिँ जस्तै एउटै डिजिटको एमपिनहरू नराख्नुहोस्, जस्तै 1111, 2222 त्यसरी नराख्नुहोस् अथवा कन्टिन्यू नम्बरहरू जस्तै 1 2 3 4 5 6 7 8 यस्तो एमपिनहरू नराख्नुहोस्, किनभने यो एमपिनहरू प्रायःजसो धेरैजनाले ट्राई गर्ने अथवा धेरैजनाले प्रयोग गर्ने एमपिन भएको कारणले गर्दाखेरि यदि कुनै बेला कसैले ट्राई गर्यो भने त्यस्तो अवस्थामा लगइन हुने चान्स हुन्छ। सो तपाईले एमपिन राख्दाखेरि अलिकति अल्टर खालका नम्बरहरू, चारवटा नम्बरहरू चुज गर्नुहोस्। म पनि यहाँनिर नयाँ नम्बर चुज गरिराखेको छु। यसरी तपाईले न्यू एमपिनमा जुन नम्बर राख्नुहुन्छ त्यही नम्बरलाई तलतिर कन्फर्म एमपिनमा पनि राख्नुहोस्, त्यही नयाँ नम्बरलाई। यसरी तपाईले न्यू एमपिन र कन्फर्म एमपिनमा एउटै पिनकोड राखिसकेपछि अब तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। र यदि तपाईले के राखेँ भनेर भुल्नु भएको छ भने यतापट्टिको यो आई आइकन जुन यो आँखाको जस्तो आइकन छ यहाँनिर क्लिक गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। यसरी तपाईले एमपिन हानिसकेपछि अब तपाईले लास्टमा रहेको यो कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ एमपिन चेन्ज सक्सेसफुल्ली भनेको छ र अब हाम्रो इसेवा आइडीको एमपिन चाहिँ चेन्ज भइसकेको छ। अब हामी अगाडिकै अवस्थामा आइपुगेका छौँ र अब लगइन गर्दाखेरि यो जुन नयाँ एमपिन राखेका छौँ यो एमपिन राखेर हामी लगइन हुनुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ यहाँनिर इसेवा आइडी भनेको छ। यो इसेवा आइडीमा तपाईँको जुन इसेवा आइडी अर्थात् नम्बर छ त्यो राख्नुहोस्। त्यस पछाडि यहाँ एमपिन पासवर्ड भनेको छ। यो एमपिन पासवर्डमा अहिले तपाईँले जुन एमपिन राख्नुभएको छ त्यो एमपिन यहाँनिर हाल्नुहोस् अनि लगइनमा क्लिक गर्नुहोस्। ओके, यसरी लगइनमा क्लिक गरिसकेपछि इसेवा आइडी पुनः सक्सेसफुल्ली रूपमा लगइन हुने गर्दछ। साथीहरू, अब तपाईले कुनै पनि इसेवाको कारोबार गर्दा अथवा लगइन गर्दाखेरि यो नयाँ एमपिनको प्रयोग गर्न सक्नुहुनेछ। ओके, सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस्। अनि तपाईहरू यदि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।